सोच बदल्नुस्, देश बदलिन्छन् है। यदि हाम्रो सोच नै बदलिँदैन भने देश कहिले पनि बदलिन सक्दैन। त्यसकारण परिवर्तन नै संसारको नियम हो है। दिएका शर्तहरूको आधारमा उद्देश्य फलन p बराबर 10x plus 7y minus 5 को न्यूनतम मान निकाल्नुहोस्, जहाँ यसको भ्यालु दिएको छ x plus y is greater than equal to 6, y is less than equal to x र x is less than equal to 6। यहाँनिर लेख्नुहोस् यो गिभन that दिएको कुरो है। त यो जुन छ नि यो इनइक्वालिटी हो। के दिएको छन्? इनइक्वालिटी, असमानता दिएको छ। यो असमानतालाई समानतामा पहिला के गर्ने? चेन्ज गर्ने। त्यसलाई यसरी लेख्ने, दिएको असमानतालाई समानतामा के गर्दा? परिवर्तन गर्दा। त यसलाई यसरी लेख्नुहोस्, x plus y बराबर 6, y बराबर x र x बराबर यो कति? 6। अब यो समीकरण एकबाट के गर्नु होला? यसको मान पत्ता लगाउनु होला है। त मान x र y दुवैको, त दुवै मध्ये कुनै एउटा यानि x को अथवा y को एउटा मान आफैले के गर्ने? सिलेक्ट गर्ने। बाँकीको मान के गर्नुहोस्? क्यालकुलेसन गरेर निकाल्नुहोस्। कम्तीमा कतिवटा पोइन्ट निकाल्ने? दुईटा पोइन्ट निकाल्ने। दुईभन्दा बढी हामी जति पनि निकाल्न सक्छौँ, तर दुईभन्दा घटी हामी निकाल्न सक्दैन है। त यो इक्वेसन फर्स्टबाट है, यो x त्यसपछि यो कति? y। यदि x को मान 0 राखिदियो भने y बराबर कति हुन्छ? 6। यहाँनिर हेर्नु त x को ठाउँमा 0 बराबर यो कति? 6। त y मा 0 जोड दियो भने y बराबर यो कति आयो? 6। x को मान 0 राखिसकेपछि y को मान क्यालकुलेसन गरेर निकाल्ने, जुन भ्यालु यसको हामीले कति निकाल्यो? 6। त्यसै गरी y को ठाउँमा 0 राखिदिनुहोस् त x मा 0 जोड दियो भने x, x बराबर यो कति भयो? 6 भयो। यो y बराबर x को यसको निकाल्नु होला है। कम्तीमा कतिवटा मान निकाल्नुहोस् यसको? दुईटा मान निकाल्नुहोस्। यदि x को मान 1 हुन्छ भने y को मान पनि कति? 1। x को मान 2 हुन्छ भने y को मान पनि कति? 2 हुन्छन्। र x बराबर 6 यो जस्ताको त्यस्तै रहिरहन्छन्। अब ग्राफ बनाउनुहोस्। यसको म कन्सेप्ट यहाँनिर सिकाउँदैछु, यसलाई ग्राफ कपीमा बनाउनु होला है। मैले भने अनुसार गर्नु होला, एकदम राम्ररी हामी के गर्न सक्छौँ? मिलाउन सक्छौँ है। दुःख नमानिकन, आनन्दमा बसिकन, परिवर्तन नै हाम्रो संसारको नियम हो र परिवर्तन कहिलेकाहीँ आफूमा पनि हुनु पर्यो र अरूलाई पनि गर्ने साहस हामीभित्र के गर्नु पर्यो? हुनु पर्यो है। यहाँ हेर्नुहोस्, सबैभन्दा हाइएस्ट पोइन्ट यसको कति हो? 6 हो। त यसलाई के गर्नुहोस्? चारैतिरको पोइन्ट यसरी के गर्नुहोस्? कोडिङ गर्नुहोस् है। तर ग्राफ कपीमा यसरी नगर्नु होला है। ग्राफमा दिएको पोइन्टहरू के गर्नुहोस्? काउन्ट गरेर के गर्नुहोस्? ग्राफ ड्र गर्नुहोस् है। ल यहाँ हेर्नुहोस्, पहिलो यो इक्वेसनको x को मान कति हो? 0, y को मान यहाँनिर कति? 6। त x को मान 0 अथवा y को मान 0 भयो भने यो कहाँनिर बस्छन्? उद्गम बिन्दुमै बस्छन् है। y को मान प्लस 6 हो त प्लस 6 माथि काउन्ट गर्ने, 1 2 3 4 5 6 यो भयो है। यो 0, त्यसपछि यो कति भयो? 6 भयो। त्यसै गरी अर्को यहाँनिर हेर्नुहोस्, x को मान 0 छ र y को मान कति हो? ए x को मान 6 र y को मान कति? 0। त यो y को मान जुन 0 जुन छ नि यो उद्गम बिन्दुमै बस्छन्। त x को मान प्लस 6, त प्लस 6 छ भने यसमा के गर्नुहोस्? काउन्ट गर्नुहोस्, 1 2 3 4 5 6। दुख नमानेर यहाँनिर कति लेखिदिने? 6। त्यसपछि यो कति? 0। अब यसलाई के गर्नुहोस्? स्केल लिनुहोस् है। यो स्केलले यसलाई यसरी के गर्नुहोस्? एकदम सोझो पारिकन के गर्नु? जोड्नुहोस् दुवैलाई, यानि यसको ग्राफ हामी ड्र गर्दैछौँ है। यसको नामाकरण गर्नुहोस् है। x plus y बराबर यो कति? x plus y बराबर यो कति भयो? 6। त्यसपछि नेक्स्ट यहाँनिर हेर्नुहोस्, x को मान 1 छ भने y को मान पनि कति? 1। x को मान 2 छ भने y को मान पनि कति? 2। यदि 3 भयो भने यो मान पनि के हुन्छ? 3 नै हुन्छ। यहाँनिर x को मान 1 छ भने y को मान पनि 1 यहाँनिर यो आउँछन् यसरी है। यदि 0 भयो भने यो उद्गम बिन्दुमै 0 0 हुन्छन् है। र x को मान 2 र y को मान यो 2 यसरी आउँछन्, यानि यो उद्गम बिन्दु भएर के गर्छन्? क्रस पास हुन्छन् है। यसलाई यसरी गरिदिनुहोस् है। तकलिफ चाहिँ नमानिकन है, दुख दर्द नमानिकन आनन्दले के गर्नु? सिक्नुहोस्। त्यसपछि केही गरेर केही बनेर के गर्नुहोस्? देखाउनुहोस्। त्यसपछि हामी केही कहलाउन सक्छौँ है हामी आफ्नो समाजमा है। यहाँनिर लेख्नुहोस् y बराबर यो कति भयो?
एक्स भयो। यो कुन बिन्दु थियो? उद्गम बिन्दु थियो है यहाँ यसरी। त्यसपछि अर्को नेक्स्ट हेर्नुहोस्, एक्स बराबर सिधै कति हो? 6। त एक्स बराबर 6 जुन हुन्छन् यो वाई एक्सिससँग के हुन्छन्? प्यारलेल हुन्छन्। त एक्स बराबर 6 को मतलब यो 1 2 3 4 5 त्यसपछि यो कति? 6 भयो है। यसलाई यसरी के गर्नुहोस्, वाई एक्सिससँग प्यारलेल हुने गरी रेखा के गर्नुहोस्, ड्र गर्नुहोस् है। यो भयो एक्स बराबर यो कति? 6, यो वाई बराबर यो कति? एक्स भयो। यसलाई अलिकति अझै के गर्नुहोस्, बढाउनुहोस् अगाडितिर है। ग्राफ कपीमा बनाउनु होला है, ग्राफ कपीमा बनाउने है। अब यहाँनिर हेर्नुहोस् है, यहाँ हेर्नुहोस् त 1 2 3 र यो 1 2 3 यही न हो यसको यो पोइन्ट, यो कटेको बिन्दुको निर्देशाङ्क यो 3, 1 2 3 यसको सामने, 1 2 3 यसको सामने है। अब यहाँबाट के गर्नु होला? परीक्षण बिन्दु लिनु होला। कुन बिन्दु लिने? परीक्षण बिन्दु। कुन बिन्दु लिने? परीक्षण बिन्दु। त परीक्षण बिन्दु कहाँनिर? यो इनइक्वालिटीमा। यहाँनिर यसलाई यसरी लेख्नुहोस्, परीक्षण बिन्दु, यानि यसलाई भनिन्छ नि टेस्टिङ पोइन्ट। परीक्षण बिन्दु 0 0 लिँदा एकदम सानो सङ्ख्या लिनु होला, होइन भने आफूलाई जे मन छ त्यो के गर्नुहोस्, लिनुहोस्, प्लसमा लिनुहोस्, माइनसमा लेख्नुहोस्। मैले यहाँनिर 0 0 लिएँ, यहाँनिर राख्नु होला यो इनइक्वालिटीमा x plus y is greater than equal to यहाँनिर कति दिएको छ? 0 दिएको छ। त यो एक्स को मान 0 र वाई को मान कति? 0। त यहाँनिर यो 0 plus 0 is greater than equal to 6। त यहाँनिर लेख्नुहोस् त 0 is greater than equal to 6। अब हामी आफै यहाँनिर के भन्ने कि यो 6 भन्दा 0 ठुलो हुन्छ? यस नो भन्नुहोस् है, 6 भन्दा यो 0 ठुलो हुन्छ? हुँदैन। यसको मतलब यो फल्स भयो। यो कुरो के भयो? फल्स। या त यही नै यो ग्राफ हो। त फल्स हुन्छ भने यो उद्गम बिन्दुभन्दा कतातिर जान्छ? बेचारा यतातिर जान्छ है। दर्द र पीडा कहिले पनि के गर्नुहोस्, नमानिदिनुहोस् है। अब यो त सिधै वाई बराबर एक्स छन् र y is less than यो कति इक्वल टु यो कति एक्स। त यहाँनिर यो 0 राखिदिनुहोस्। यो 0 आफैमा के हुन्छन्? ठुलो हुन्छन् र आफैमा के हुन्छन्? सानो हुन्छन्। त यसको मतलब यो मान यतातिर के गर्नुहोस्, यो यतातिर के गर्नुहोस्, फर्काइदिनुहोस् है यो उद्गम। त्यस पछाडि यहाँ हेर्नुहोस्, यहाँनिर एक्स बराबर यो कति दिएको छ? 6 दिएको छ। एक्स बराबर x is less than equal to कति हो? 6। X is less than equal to 6, यहाँनिर 0 राखिदिनुहोस्, यही माने यो राख्नु चाहिँ। त यो 0 भन्दा यो 6, यो यहाँनिर के भनेको छन् कि 0 is less than equal to यो कति? 6, यानि 6 भन्दा 0 के हुन्छ? सानो हुन्छ। त यो कन्डिसनमा यो के हुन्छ? ट्रु हुन्छ। त यो ट्रु हुन्छ भने यो ग्राफको मुख त ओरिजिन यतातिर हो, यसलाई के गर्नुहोस्, यतातिर के गर्नुहोस्, फर्काइदिनुहोस् है। अब यति फर्काइसकिसकेपछि अब यसको के गर्नु होला? हल क्षेत्र। हल क्षेत्रको मतलब यो यहाँनिर हेर्नुहोस्, वाई एक्सिस यतातिर हुन्छन् है र एक्स एक्सिस जहिले पनि कतातिर हुन्छन्? माथितिर हुन्छ। ल अब हेर्नुहोस्, दुःख नमान्नु होला है। यसको साझा यो तीरको मतलब हुन्छ नि, यसको यो पछाडिको कुनै पनि भाग पर्दैन, यसले छेकिदियो। र यहाँनिर यो ग्राफमा हेर्नुभयो भने यसको मतलब यो यताबाट यो यसले के गरेर छेकिदियो र यसको मतलब यो, यानि यो जुन साझा पोइन्ट जुन यो पर्छ नि, यही पोइन्ट नै यसको के हुन्छन्? हल क्षेत्र हुन्छ। त्यसपछि यहाँनिर हेर्नुहोस् त, यो त 6, त्यसपछि 1 2 3 4 5, लगभग यो पनि कति 6 र यो पनि कति 6। यहाँनिर हेर्नुहोस् 1 2 3 4 5 6, यो 6 को सामने 1 2 3 4 5, त्यसपछि यो कति 6, 6 6 को सामने। अब यहाँनिर यो बहुभुजको कुनाको निर्देशाङ्क एउटा के भयो 6 0, अर्को के भयो 6 6 र अर्को यहाँनिर कति भयो 3 3। न्यूनतम भ्यालु निकाल्नु छ। यहाँनिर ए मानिदिनुहोस्, यसलाई बी मानिदिनुहोस् र यसलाई के मानिदिनुहोस् सी। कुन भ्यालु निकाल्नु छन्? न्यूनतम भ्यालु। त न्यूनतम भ्यालु हामी कहाँबाट निकाल्छौँ? यो दिएको यो उद्देश्य फलनबाट। त यसलाई यसरी के गर्नुहोस्, बनाइदिनुहोस् है, सफा सिम्पल तरिकाले। यहाँनिर के गर्नुहोस्, बिन्दुहरू लेख्नुहोस् है, बिन्दुहरू। त्यसपछि यसको उद्देश्य फलन पी बराबर कति हो? 10x plus 7y minus कति 5 है। आनन्दमा बस्नुहोस् है। यहाँनिर ए को मान यहाँनिर कति हो? 6 0। त यो पी को बराबर। अब यहाँ बुझ्नुहोस्, एक्स निर्देशाङ्क 6 हो र वाई निर्देशाङ्क कति 0। त यो एक्स को ठाउँमा यहाँनिर के गर्नुहोस्, 6 राख्नुहोस्, त्यसपछि प्लस वाई को ठाउँमा यो कति 0, आ माइनस यो कति भयो 5 भयो। त यो 10 6 कति भयो 60।
10 छक 60, यो 7मा 0ले गुणन गरिदियो भने 0, त यो 60बाट 5 घटाइदियो भने कति हुन्छन्? बेचारा कति भयो? 55 हुन्छन्। त्यसपछि अर्को मान यहाँनिर निकाल्नुहोस् है, ए बी को, बी को निर्देशाङ्क यहाँनिर कति निकालेको? 3, त्यसपछि यो कति? 3, त यो पी को बराबर निकाल्नु, यानि 10 इन्टु एक्स मिन्स यहाँनिर कति राखिदिने? 3, त्यसपछि 7 इन्टु why को ठाउँमा यो कति? 3, माइनस यो कति भयो? 5, त 10 तिहाई 30, 7 तिरी 21, त्यसपछि 30मा 21 जोड दिनुहोस्, 30मा 21 जोड दियो भने कति? 51, 51बाट 5 बेचारालाई के गर्नुहोस्? घटाइदिनुहोस्। त 51बाट 5 घटाइदियो भने कति हुन्छन्? 46 हुन्छन् है। यसले यसरी गर्नु होला, 10मा 3 गुणन गर्नुहोस्, 7मा 3ले गुणन गर्नुहोस्, दुवैलाई जोड दिनुहोस् र 5 घटाइदिनुहोस्, यो के हुन्छन्? 46 हुन्छन्। अर्को पोइन्ट यहाँनिर के दिएको छन्? 6 6 दिएको छन्, पी को बराबर त 10 इन्टु यो कति? 6, त्यसपछि 7 इन्टु यो कति? 6, माइनस यो कति भयो? 5 हो। त 10 छ कति भयो? 60, 7 छ 42, 10 छ 60, 7 छ कति भयो? 42, जोड दियो भने कति हुन्छन्? 102, 102बाट 5 घटाइदिनुहोस्, 102बाट 5 घट्दै त कति आउँछ इन्द्रा? 97 हुन्छ। कति हुन्छन्? 97, 97। वा, हाम्रो विद्यार्थी हो नि, एकदम सुपरस्टार हो भन्ने बित्तिकै भन्छ। त अब हेर्नुहोस् त, यो तीनवटा बिन्दुहरूमध्ये सबैभन्दा सानो मान कुन बिन्दुबाट निस्केको? 3 3बाट, यानि यसको न्यूनतम मान कति भयो? 46, र अधिकतम मान भनिदियो भने हामी कति बुझ्ने यहाँनिर? 97 बुझ्नु होला। त यहाँनिर लेखिदिने हेन्स अत न्यूनतम मान कुन बिन्दुबाट? B33, यसको भ्यालु हामीले कति निकाल्यौँ? 46, यसको एन्सर यही हो। हेर्नुहोस्, लोकझोक र गीत गुनगुनाउँदै गर्नुहोस् र के गर्नुहोस्? सिक्दै गर्नुहोस्। त्यसपछि आरामले हामी के गर्न सक्छौँ? सजिलैसँग कुनै पनि गणितीय समस्यालाई हामी के गर्न सक्छौँ? समाधान गर्न सक्छौँ। यो प्रश्न नम्बर 20मा सोध्छन् कुन ग्रुपबाट? सी ग्रुपबाट। कुनै पनि काम गर्नुहोस्, विवेकले गर्नुहोस्। यदि हामी विवेकले गरेनौँ भने नि भोलिको दिनमा हामीलाई पस्ताउन बाहेक अरू केही पनि हुँदैन। त्यसकारण सुरुमा के गर्नुहोस्? ध्यान दिनुहोस्, त्यसपछि जीवन के गर्नुहोस्? आनन्दमा बिताउनुहोस्। आजको समय भोलिको हाम्रो निखार हो है। यदि फङ्सन एफ अफ एक्स बराबर एक्स प्लस 8 वास्तविक मान भएको फलन छ भने एक्स बराबर 0.01, 0.001, 0.001, 0.0001 मा फङ्सन एफ अफ एक्स को मान पत्ता लगाउनुहोस्। के एक्स बराबर 2 मा यो निरन्तर छ? दुईटा कन्डिसन छन् है। त यहाँनिर यो दिएको यो फङ्सन हो, एक्स को भ्यालु यहाँबाट कसको फङ्सन एफ अफ एक्स को मान निकाल्नु छ त पहिला यो मान यहाँनिर पुट गरिदिनुहोस् है। कसको ठाउँमा? एक्स को ठाउँमा 0 पोइन्ट यो कति? 01। यहाँनिर एक्स दिएको छ नि त एक्स को ठाउँमा यहाँनिर कति राख्ने? 0 पोइन्ट यो कति? 01 प्लस यो कति? 8। एड गरिदियो भने कति हुन्छन्? बेचारा 8 पोइन्ट यो कति हुन्छन्? 01 हुन्छन्। त्यसै गरी अर्को निकाल्नुहोस्, 0.00 यो कति? 1, एक्स को ठाउँमा राख्नुहोस् 0.001 प्लस कति? 8। एड गरिदिनुहोस्, 8.00 यो कति हुन्छन्? 1। त्यसै गरी नेक्स्ट 0.00 यो कति दिएको छन्? 1 दिएको छ है। यहाँनिर लेख्नुहोस् 0.001 प्लस यो कति? 8, 8.000 त्यसपछि यो कति? 1। त्यसै गरी अर्को 0.0000 त्यसपछि 1, 0.0000 त्यसपछि 1 प्लस कति? 8, 8.0000 त्यसपछि यो कति भयो? 1 भयो। यसको यो एन्सर। त्यसपछि फेरि यहाँनिर अर्को के दिएको छ कि एक्स बराबर 2 मा यो निरन्तर छन्, त यहाँनिर यो दिएको यो फङ्सन एफ अफ एक्स बराबर यो कति? एक्स प्लस 8। यहाँनिर दिएको छन् एक्स बराबर 2 मा, त यहाँबाट हामीले के बुझ्नु पर्यो? यसको लेफ्ट ह्यान्ड लिमिट बुझ्नु पर्यो, यसको राइट ह्यान्ड लिमिट बुझ्नु पर्यो, त्यसपछि फङ्सनल भ्यालु। यदि तिनटै बराबर छ भने त्यो कन्डिसनमा दिएको फलन जुन हुन्छ नि त्यो के हुन्छ? कन्टिन्युअस हुन्छ, अन्यथा त्यो के हुन्छ? डिस्कन्टिन्युअस हुन्छ है। त यहाँबाट यसलाई यसरी लेख्नुहोस्, लिमिट एक्स टेन्स टु 2, यहाँनिर यो गरिदिनुहोस्, यसको मतलब हुन्छ लेफ्ट ह्यान्ड लिमिट है। त्यसपछि यो फङ्सन यो कति? एफ अफ एक्स, यहाँनिर लेख्नुहोस् लिमिट एक्स टेन्स टु 2 है। यो एफ अफ एक्स मिन्स यहाँनिर कति बुझ्ने? एक्स प्लस कति? 8। अब एक्स को मान पुट गर्नुहोस्, यहाँनिर कति राख्ने? 2।
त 2 प्लस 8 एड गरिदियो भने कति हुन्छ? 10। त्यसै गरी नेक्स्ट राइट ह्यान्ड लिमिट। त राइट ह्यान्ड लिमिटको मतलब हुन्छ एक्स टेन्स टु यो कति? 2 प्लस, यो राइट ह्यान्ड लिमिट हो। त्यसपछि यो फङ्सन यहाँनिर कति? एफ अफ एक्स है। यहाँनिर लेख्नुहोस् limit x tends to 2 function f of x को मतलब यो कति? एक्स प्लस 8 बुझ्नु होला है। एक्स प्लस 8, एक्स को ठाउँमा कति राखिदिने? लिमिटको भ्यालु 2, त 2 प्लस यो कति? 8 गरिदियो भने यो कति हुन्छ? 10। त्यसपछि यो फङ्सनल भ्यालु यहाँनिर दिएको छन्। फङ्सनल भ्यालुको मतलब एफ अफ एक्स बराबर यो कति? एक्स प्लस 8। एक्सको ठाउँमा यहाँनिर कति? के एक्स बराबर यहाँनिर 2 दिएको छन्। यहाँनिर हेर्नुहोस् एक्स बराबर 2, त एक्सको ठाउँमा यहाँनिर कति राख्नुहोस्? 2। त 2 प्लस 8 बराबर यो कति भयो? 10 भयो। त्यहाँनिर हेर्नु त लेफ्ट ह्यान्ड लिमिट, त्यसपछि राइट ह्यान्ड लिमिट, त्यसपछि यो कुन functional value, left hand limit, right hand limit, त्यसपछि यो के भयो? फङ्सनल भ्यालु। तिनटै मान के छन्? बराबर छ। जब यो तिनटै मान बराबर हुन्छ भने एक्स बराबर यो 2 मा के हुन्छन्? निरन्तर हुन्छन्। त्यहाँनिर लेख्नुहोस् हेन्स अत limit x tends to 2 plus of x equal to limit x tends to 2 equal to functional value f of x। यानी यसलाई यसरी लेखे हुन्छन्, लेफ्ट ह्यान्ड लिमिट बराबर राइट ह्यान्ड लिमिट, त्यसपछि कुन यो फङ्सनल भ्यालु, तिनटै बराबर छन्। जब यो तिनटै बराबर हुन्छ भने यो के हुन्छ? हेन्स अत यानी x बराबर 2 मा यो के हुन्छ? निरन्तर। हेन्स यसको एन्सर यही। हेर्नुहोस् यो कति सिम्पल हो। यसलाई बुझ्यो भने हामी के गर्न सक्छौँ? सजिलै हामी के गर्न सकिन्छ? बनाउन सकिन्छ है। अहिले यताउति चाहिँ के गर्नुहोस्, नभट्किनुहोस् है। आजको समय भोलिको हामी हिरो बन्नेछौँ है। जे गर जसरी गर, तर आफ्नो अधिकार लिएर के गर छोर है। जबसम्म अधिकार लिँदैनौ नि तबसम्म हाम्रो बोल्ने अधिकार पनि के हुने गर्छन्? वञ्चित हुने गर्छन्। त्यसकारण पावर लगाउनुहोस्, अधिकार लिनुहोस् है। म्याट्रिक्स विधिबाट के गर्नु छन्? यसलाई समाधान गर्नु छन्। 9 by x minus 2 by y बराबर 5 by 2, 3 by x plus 4 by y बराबर कति दिएको छन्? 2 दिएको छन्। एउटालाई समीकरण 1 मानिदिनुहोस्, अर्कोलाई समीकरण के गर्नुहोस्? 2 मान्नुहोस्। यो दुवै समीकरणलाई के गर्ने? म्याट्रिक्सको रूपमा लेख्ने। के को रूपमा लेख्ने? म्याट्रिक्सको रूपमा। त्यहाँनिर यो 9 बाई एक्स जुन छ नि त्यसलाई यसरी लेख्नुहोस्, यसलाई यसरी है, 9 गुणा 1 बाई कति? एक्स। त यानि 1 बाई एक्सको गुणाङ्क यहाँनिर कति बुझ्ने? 9 बुझ्ने। 1 बाई एक्सको गुणाङ्क कति बुझ्ने? 9। त यसमा त 3 बाई एक्स छ, त यसको गुणाङ्क यहाँनिर कति हुन्छन्? 3। यसमा त 2 बाई वाई छन्, त्यहाँनिर कति हुन्छन्? माइनस यो कति? 2। वाईको यहाँनिर यो 4 छ भने यहाँनिर कति बुझ्नुहोस्? 4। कसको गुणाङ्क हामी यहाँबाट निकाल्यौँ? 1 बाई एक्स, त्यसपछि 1 बाई कति? वाईको बराबर। बाँकी टर्म लेख्नुहोस्। 5 बाई कति भयो? 2। त्यस पछाडि यहाँनिर यो कति? 2। यसलाई के बुझ्ने? ए बुझ्नुहोस्। यसलाई एक्स बुझ्नुहोस्, त्यसपछि यसलाई के बुझ्नुहोस्? बी। त पहिला यो ए म्याट्रिक्स जुन छ नि यसको के गर्नु छ? डिटर्मिनान्ट निकाल्नु छन्। कुन विधिबाट हल गर्नु छन्? म्याट्रिक्स विधिबाट हल गरेर के गर्नु छन्? एक्स र वाई को मान पत्ता लगाउनु छन्। त पहिला यसको डिटर्मिनान्ट निकाल्नुहोस् यसरी है। 9 माइनस 2 3, त्यस पछाडि यो कति? 4 है। 9ले यो 4लाई गुणन गर्नुहोस्, यानि 9 इन्टु यो कति भयो? 4। त्यसपछि यो माइनस 3ले यो माइनस 2मा, त यो माइनस यहाँबाट जब हामी यो तलबाट यो माथि गुणन गर्छौँ नि त्यहाँनिर माइनस लेखिन्छ। त यो माइनसले माइनसमा मल्टिप्लाई भयो भने यो के हुन्छ? प्लस। 3मा 2ले गुणन गरिदिनुहोस्, यो कति भयो? 6। 9 चौका 36, 36 6 कति हुन्छन्? बेचारा कति हुन्छन्? 42 हुन्छन् है। यानि डिटर्मिनान्ट ए बराबर यसको भ्यालु हामी कति निकाल्यौँ? 42 निकाल्यौँ। अब यहाँबाट हामी यसको के निकाल्न सक्छौँ? इन्भर्स निकाल्न सक्छौँ है। ए इन्भर्स बराबर हुन्छन् 1 बाई डिटर्मिनान्ट अफ यो कति? ए, त्यसपछि D minus B minus C, त्यसपछि यो कति लेख्ने? A। 1 by determinant of A को मतलब यहाँनिर कति लेख्ने? 42 लेख्नुहोस् है। D minus B minus C A, त यसको मतलब यो ए बी सी, त्यसपछि यो कति? डी। डी को ठाउँमा यहाँनिर कति राखिदिनुहोस्? 4। त्यसपछि यो बी को ठाउँमा यहाँनिर हेर्नुहोस्, यो ए यो बी हो, त माइनस माइनस यहाँनिर के भइहाल्छन्? प्लस। त्यसै गरी यो सी को मतलब यो 3 या माइनस छ भने यहाँनिर कति लेख्नुहोस्? माइनस 3 लेख्नुहोस्। त्यसपछि यो 4 छन्, यो 4 त हामी लेखिसक्यौँ डी को ठाउँमा, ए को मान यहाँनिर कति लेख्ने? 9 लेख्नुहोस् है। सबैमा गुणन गरिदिनुहोस् है 1 बाई 42ले। त यो 4ले 1मा गुणन गरिदियो भने 4 बाई कति हुन्छन्? 42। 2ले यसमा गुणन गरिदियो भने 2 बाई कति? 42। माइनस 3ले गुणन गरिदियो भने माइनस 3 बाई कति? 42। 9ले गुणन गरिदियो भने 9 बाई कति भयो? 42 भयो है।
नाउ अब x बराबर हुन्छन् ए इन्भर्स कति? बी। x को मतलब यो 1 बाई x आ त्यसपछि 1 बाई कति? y है। यहाँनिर लेख्नुहोस् 1 बाई x आ त्यसपछि 1 बाई y है। ए इन्भर्स बराबर यो मान लेख्नुहोस् है। 4 बाई कति लेख्ने? 42, 2 बाई कति लेख्नुहोस्? 42, माइनस 3 बाई कति? 42 र 9 बाई कति? 42 है। त्यसपछि बी को मान 5 बाई 2 त्यसपछि यो कति? 2 है। 5 बाई 2 त्यसपछि यो कति? 2। अब यो दुवैलाई के गर्ने? गुणन गर्ने। यो दुवैलाई के गर्ने? गुणन गर्ने। यो रोले यो कलमलाई गुणन गर्ने, आएको गुणनफललाई के गर्ने? जोड्ने है। 4 बाई 42 गुणा यो 5 बाई कति? 2, त्यसपछि प्लस 2 बाई 42मा कतिले गुणन गर्नुहोस्? 2ले। त्यसै गरी यसमा है माइनस 3 बाई 42 गुणा यो कति? 5 बाई कति? 2 भयो। त्यसपछि 9 बाई 42 प्लस यो कति? 2। अब यसलाई के गर्नुहोस्? क्यालकुलेसन गर्नुहोस् है। यो दुईले यसलाई काट्न सकिन्छ, 2 दुना 4, 5 दुना 10 बाई कति भयो? 42 प्लस 2 दुना 4 बाई 42 है। यो 5ले यसमा गुणन गरिदिनुहोस् त माइनस कति भइहाल्छन्? 15। 42 दुना कति हुन्छन्? 84, 84 है। प्लस यो गुणा हो है, 9 दुना 18 बाई कति? 42। डिनोमिनेटर सेम छ, न्युमिनेटरलाई एड गरिदिनुहोस्। 10 प्लस 4 अब कति भयो? 42 भयो। अब यहाँनिर हेर्नुहोस्, यो त एलसिएम लिनु पर्यो। एलसिएम लियो भने यहाँनिर कति आउँछन्? कति आउँछन्? 84 आउँछन् है। त यहाँनिर लेख्नुहोस् माइनस यो 15, 42ले यसमा भाग गर्नु होला 2 आउँछन्। 42ले भाग गर्यो भने कति आउँछन्? 2। 2ले 18मा गुणन गरिदिने, 18 दुना 36 हुन्छन् है। यो दुईटैको एलसिएम लियो भने यहाँनिर कति आउँछन्? 84 आउँछन् है। त्यसपछि यो 84मा 84ले डिभाइड गर्नुहोस् क्यान्सल, माइनस यो कति भयो? 15 प्लस यो 42 यसमा भाग गर्ने, 42 दुना 84, 2 आयो, 2ले यसमा गुणन गर्ने, 18 दुना 36, यहाँनिर 36 लेख्नुहोस् है। 10 र यो 4 एड गरिदिनुहोस्, यो कति भयो? 14 बाई कति? 42। अब यहाँनिर हेर्नुहोस्, बेचारा माइनस 15बाट प्लस 36 घटाइदिनुहोस् त माइनस 15बाट यो बेचारा 36 घटाइदियो भने कति हुन्छन्? 21। अब बाई कति भयो? 84। अब यहाँ हेर्नुहोस् है, यो त काट्न सकिन्छ, 14 एकाइ 14 आ 14 तिया 42, 21 एकाइ 21, 21 चौका 84। यही हामीले निकाल्यौँ। कसको बराबर हामी निकाल्दैछौँ? 1 बाई एक्स आ 1 बाई कति? 1 बाई वाई को बराबर। यहाँनिर हेर्नुहोस्, यो कटेको यो 1 आ तल यो कति छन्? 3, त 1 बाई कति भयो? 3, र यो कटेको 1 र यो 1 बाई यो कति? 4। अब यहाँबाट कन्सेप्ट के बुझ्नुहोस्, दुईटीको अर्डर के छन्? इक्वल छन्। आ जब अर्डर इक्वल हुन्छ भने यो इक्वल म्याट्रिक्स हुन्छ, आ जब यो इक्वल म्याट्रिक्स हुन्छ भने यसका करस्पोन्डिङ एलिमेन्ट्सहरू के हुन्छन्? बराबर हुन्छन्। यानि पहिलो पहिलोसँग र दोस्रो दोस्रोसँग, यानि 1 बाई एक्स बराबर 1 बाई हामी कति लेख्न सक्छौँ? 3। त एक्सले 1मा गुणन गर्यो भने एक्स र 1ले यो 3मा गुणन गर्यो भने 3, यानि एक्स बराबर हामी यहाँनिर कति बुझ्छौँ अब? 3। त्यसै गरी यो दोस्रो दोस्रोसँग 1 बाई वाई को बराबर 1 बाई कति? 4। यो पनि 1ले वाईले 1मा गुणन गरिदियो भने वाई र 1ले 4मा गुणन गरिदियो भने 4, यानि वाई बराबर यो कति? 4। हेन्स एक्स बराबर यो कति? 3, वाई बराबर यो कति? 4। यो यसको एन्सर। हेर्नुहोस् कति हामी सिम्पल स्टेप बुझ्यो भने हामी सजिलै यसलाई के गर्न सक्छौँ? बनाउन सक्छौँ। नआत्तिनुहोस्, नघबराउनुहोस्, संयमता भएर के गर्नुहोस्, यसपालि रिजल्ट लिएर आउनुहोस्, दामी हुन्छन् त्यो।